लागि नेपाल पनि अब पूर्ण रूपमा लकडाउन हुँदै विशेष सावधानी अपनाउन सर्वसाधारणलाई आग्रह। कोरोना संक्रमण विरुद्ध सिन्धुपाल्चोकमा पनि उच्च सतर्कता, 7 स्थानमा आइसोलेसन वार्ड स्थापना गरिँदै चौतारा, मेलम्ची, बाह्रविसे, पाँचपोखरी, थाङपाल, तिपेनी, तौथली, छनौटमा। कोरोना संक्रमण रोक्न 25 जना भन्दा बढी भेला हुन नपाउने सरकारको निर्णयका कारण राष्ट्रिय तथा प्रतिनिधि सभा बैठक स्थगित। कोरोनाको कहर झन डरलाग्दो, इटलीमा कोरोनाको संक्रमणबाट मृत्यु हुनेको संख्या 3400 माथि, 41,035 जना संक्रमित। कोरोना नियन्त्रणका लागि श्रीलङ्कामा आजबाट कर्फ्यू जारी। चीनलाई केन्द्रबिन्दु बनाउँदै बिहानै 6.2 रेक्टर स्केलको भूकम्प, काठमाडौँमा पनि धक्का महसुस, क्षतिको विवरण आउन बाँकी। पूर्व मन्त्री गोकुल बास्कोटाको घरमा बम विस्फोट गराएको आरोपमा थप 3 जना पक्राउ। विप्लव नेतृत्वको कार्यकर्ता टेक लोहार, लक्ष्मण सेठी र अमृत कुमाल प्रहरी नियन्त्रणमा। निर्भया बलात्कारपछि हत्यामा संलग्न 4 जनालाई भारतमा झुन्ड्याएर मृत्युदण्ड दियो। छोरीले 8 वर्षपछि न्याय मिलेको भन्दै पीडितका अभिभावक खुसी। र कोरोना भाइरस विरुद्ध लड्न विश्व स्वास्थ्य संगठन WHOलाई फिफाद्वारा आर्थिक सहयोगको घोषणा, $10 मिलियन उपलब्ध गराउने। सनराइज सिन्धु मिडिया, तपाईको आफ्नै च्यानल।
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्दछ। नोभल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने, सास फेर्न गाह्रो हुने, रुगा र खोकी लाग्ने। तर नआतिनुहोस्। नोभल कोरोना भाइरसको संक्रमणबाट आफू बच्न र अरूलाई बचाउन यी उपायहरू अपनाउनुहोस्। नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, ज्वरोसहित रुगाखोकीको लक्षण देखिएमा स्वास्थ्यकर्मीसँग परामर्श लिने, रुगा खोकीको लक्षण भएका व्यक्तिबाट टाढा बस्ने, जङ्गली तथा घरपालुवा पशुपन्छीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, माछा, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने।